विश्व बजारमा तेलको मूल्य प्रति ब्यारल 75.49 अमेरिकी डलर रहँदा नेपाल आयल निगमले सार्वजनिक सूचना निकालेर तेलको मूल्य 80 डलरको हाराहारीमा पुगेको भ्रमपूर्ण सन्देश सार्वजनिक गर्यो। तर पछिल्लो 15 दिनको अवधिमा विश्व बजारमा तेलको मूल्य ओह्रालो लागिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हरेक दिन प्रति ब्यारेल तेलको मूल्य औसत 39 सेन्टले घटिरहेको छ। आगामी जुन 22 भित्र तेलको मूल्य प्रति ब्यारल 65.92 डलरसम्म पुग्ने प्रक्षेपण गरिएको छ। तर नेपाल आयल निगमको दावी अनुसार विश्व बजारमा तेलको मूल्य क्रमशः उकालो लागिरहेको छ र निगम अहिले पनि मासिक झण्डै 19 करोडको घाटामा छ। हरेक पटक 2 अथवा 3 रुपैयाँले बढिरहेको मूल्य वृद्धि सुन्दा सामान्य लाग्न सक्छ, तर यसले सर्वसाधारणको घर भान्सामा नकारात्मक असर पारिरहेको छ।
तर यो पुग्नाले मूल्यवृद्धि यो पेट्रोलको गर्नासाथ हाम्रो महँगी पनि बढिरहेछ। तर पेट्रोलको बढाएर बरु डिजलको चाहिँ कम गराएर मूल्यवृद्धिमा चाहिँ यो घटाएर यो हरेक चिजको भाउ बढिरहेछ नि, खाद्यान्नको भाउ बढिरहेछ हामीलाई, हो कि होइन? जनतालाई मार यसरी परेको छ क्या, जस्तो दैनिक निमेक गरी खाने मान्छेलाई चाहिँ अलिकति मार परेको छ। मलाई चाहिँ पेट्रोलको भाउ बढाएर डिजलको भाउ चाहिँ समायोजन गर्दै हुन्थ्यो।
केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि प्रधानमन्त्री, मन्त्री तथा तेलको बजारमा एकलौटी कारोबार गरिरहेको आयल निगमका अधिकारीहरू एउटै भाषा बोलेर पन्छिरहेका छन्। अझ आयल निगमले नेपाली बजारमा इन्धन सस्तोमा बेच्दा भारत तस्करी हुने र दैनिक कारोबार बढ्दा घाटा बढ्ने काइते तर्क गरिरहेको छ। निगमका अनुसार भारतीय बजारमा पेट्रोल 22 रुपैयाँ र डिजेल 25 रुपैयाँले सस्तो छ।
अहिले पेट्रोलमा 22 रुपियाँ 72 पैसा बोर्डरको प्राइसभन्दा यता सस्तो छ, नेपालमा सस्तो छ भने डिजलमा 24 रुपियाँ 95 पैसा, करिब 25 रुपियाँ चाहिँ सस्तो छ। यो सस्तो हुनुको कारण भने के, आखिर हामीले पनि इन्डियाबाट नै ल्याउँछौँ, इन्डियामा महँगो छ हैन, यहाँ चाहिँ नेपालमा 25 रुपियाँ डिजलमा सस्तो छ। यो कुरो हामी सबैले।
भारत सरकारले गरिब, विद्यार्थी, किसान तथा औद्योगिक ग्राहकलाई अलग अलग मूल्य निर्धारण गर्ने गरेकाले विद्यमान महँगीले विपन्न समुदायलाई खासै असर पार्दैन। तर नेपालमा जथाभावी गरिने मूल्य वृद्धिले गरिब तथा विद्यार्थीलाई समस्या परेको छ, जसको विभिन्न विद्यार्थी संगठनले विरोध गरिरहेका छन्। तर निगमले गरिरहेको मूल्य समायोजनका सन्दर्भमा अन्तर्राष्ट्रिय वाणिज्य कानूनका विज्ञको तर्क बेग्लै छ।
आयल निगमले पनि त्यसैमा खेलेको छ। फेरि आयल निगमले पनि आखिर मेरो विरोध भइ नै हाल्छ, म यसलाई अलिकति यताबाट भ्याइदिन्छु भनेर घट्दाखेरि नघटाउने, बढ्दाखेरि तुरुन्तै बढाउने, मिसम्यानेज गर्ने। अब कति वर्षदेखि चाहिँ आयल निगम जस्तो संस्था तपाईँको 2 पैसा मात्रै मार्जिन राख्यो भने पनि त्यो फिगर अरबमा आउँछ। त्यस्तो संस्थाको कति वर्षदेखि ब्यालेन्स सिट छैन, तपाईँको उसमा अडिट भएको छैन। त्यो चाहिँ मेन कुरा हो। सूचनाको हकको आधारमा तपाईँले त्यो पब्लिक डकुमेन्ट ल्याएर एनालाइसिस गर्नुहोस्, छैन भने त्यो चाहिँ नि त्यसलाई अडिट गर्नु भनेर किन अडिट गरेन त्यसमा आन्दोलन गर्नुहोस्, त्यो चाहिँ जायज हुन्छ।
सामान्यत कच्चा तेलको मूल्य र अमेरिकी डलरको सटही दर एक अर्काको परिपूरक जस्तै हुन्। विश्व बजारमा कच्चा तेलको मूल्य तलमाथि हुँदा त्यसको असर विश्व बजारमा पर्नु स्वाभाविक हो। तर नेपाल आयल निगमले भने भारतबाट नेपाली सीमासम्म तेल ढुवानी गर्दा भन्दा झण्डै दोब्बर मूल्य निर्धारण गरेर उल्टै विश्व बजारको हवला दिनुले पनि निगमको बेइमानी छर्लङ्ग भएको छ, जसले रक्सौल नाकाबाट 66 रुपैयाँ 56 पैसा प्रति लिटरमा भित्र्याइरहेको पेट्रोल अहिले बजारमा 113 रुपैयाँमा निर्वाध बेचिरहेको छ र भन्छ मासिक झण्डै 19 करोड कारोबार घाटामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।